दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ र यो प्रतिनिधि सभाको बैठक यस अर्थमा महत्त्वपूर्ण छ कि अब अमेरिकी सहयोग परियोजना एमसीसी पास गर्ने तयारीमा दलहरू छन्, सरकार त्यसमा लागेको छ र केही दलहरूले एमसीसीको विरोध पनि गरिरहेका छन्। लगातार रूपमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा आफ्नो अवरोध जारी राखेको छ र यो अवरोधका कारण एमसीसी के हुन्छ र राष्ट्रिय राजनीतिमा अन्य जो मूलभूत एजेन्डाहरू छन् तिनको हालत के हुन्छ, आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति नेकपा एमालेका नेता, स्थायी कमिटी सदस्य एवं सङ्गठन विभाग प्रमुख पूर्व मन्त्री समेत रहनुभएका खगराज अधिकारीलाई आज मैले हाम्रो स्टुडियोमा बोलाएको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले पृष्ठभूमिमै लगभग विषयको एउटा सिलसिला तयार गरेँ। यो एमाले प्रतिनिधि सभा बैठकमा आफ्नो अवरोध कहिलेसम्म कायम राख्छ र यो अवरोध गरिरहँदा एमालेलाई स्वयं घाटा भएको छैन?
पञ्चायत व्यवस्था फाल्न हामीले कति वर्ष जेल बस्यौँ, कति वर्ष विरोध गरिराख्यौँ, कतिचोटि उसले पञ्चायत व्यवस्था मान्छु भनेर साइन गर भन्यो, हामीले गरेनौँ। मूल्य मान्यताको राजनीति हो, निष्ठाको राजनीति हो। सभामुखले न्युट्रल भूमिका खेल्नु पर्यो। उहाँ जुन पार्टीमा आस्था होला तर सभामुखीय भूमिका खेल्नु पर्यो नि। म संविधानभन्दा माथि प्रचण्डलाई मान्छु भन्नुहुन्छ उहाँ, हाकै होइन, हाकै दुनियाँले बुझ्ने गरी। र टोपबहादुर रायमाझीहरूलाई अर्को दलमा देखियो, नेकपाकै निरन्तरता हो नेकपा एमाले। वास्तवमा भन्नुहुन्छ भने त्यो अवैध हो उहाँलाई निष्कासन गर्नु। त्यो अवैध काम उहाँले कार्यव्यवस्थामै नराखिकन 24 घन्टाभित्रै गर्नुभयो। सरिता गिरीलाई 12 घन्टामा निकाल्नुभयो। अब उहाँले निकाल्नु बाहेक अर्को विकल्प छैन, प्रक्रिया अगाडि बढाउनु नपर्ने भन्न पाइँदैन। यो पहिला थियो संविधान सभा हुँदा सभामुखले सर्वदलीय समिति बनाउने, त्यसको सिफारिसमा कारबाही गर्ने प्रोभिजन थियो। यसले त किन पार्टीमा अराजकता भएन भनेर म स्वयं क्याबिनेटमै हुँदा 2073मा दल सम्बन्धी व्यवस्था गर्नुपर्नेको विधेयक अध्यादेश के अरे कानुन हामीले बनायौँ। त्यो कानुनमा कार्य समिति र संसदीय दलले निष्कासन गरिसकेपछि निजहरूको संसद पद जाने भनेर उल्लेख छ। त्यो कुरा संसद चलेको बेलामा संसदमा सूचना पढेर सुनाउने, नभए सूचना टाँस्ने, संसद नचलेको बेला भने यो काम नै उहाँले बदनियतका साथ गर्नुभयो। यसमा निर्वाचन आयोगले कुनै पनि दल सम्बन्धी मुद्दा पऱ्यो भने न्यूनतम 45 दिन भनेर लेखाएको छ, उसले 9 दिनभित्र सिद्ध्याइदियो। र 15 दिन, 13, हिजो मैले सुने प्रचण्डको 13 दिनभित्रै गर्नुभएको छ सभामुखले। अनि सभामुख होइन प्रचण्डमुख भने भइगयो नि, अनि सभामुख होइन प्रचण्डमुख भनेपछि सभामुख सभामुख जस्तो नभएर कानुन मिचेको, संविधान मिचेको, दल विभाजनमा संलग्न भएको सभामुख र निर्वाचन आयोगको काम त दललाई एकताबद्ध राख्ने हो। नेकपा विभाजन के अरे एकता भएको मिलेन भनेपछि उहाँहरूले त समय दिएर नेकपा नै एकताबद्ध बनाउनु पर्ने हो र उहाँले छोटो समय दिनुभयो 15 दिन होइन निर्वाचन आयोगले। र त्यो छोटो समयभित्र पनि केपी ओलीले प्रचण्डलाई फोन गर्नुभयो तर उहाँले सिटिउरी गर्नुभयो र एकता विरोधी आफ्नो रवैया उहाँले देखाउनु भयो र कसैले बनाएको पार्टी कब्जा गर्ने उहाँको रणनीति जब बुझियो त्यसले गर्दाखेरि उहाँ प्रतिगमनकारीसँग मिलेको देखियो र दलाल पुँजीपति वर्गको राजनीतिक पार्टीलाई प्रधानमन्त्री बनाएर आफ्नो पार्टीको अध्यक्षको सरकार हटाएर अविश्वासको प्रस्ताव ल्याउन समावेदन दिन त त्यतिखेर अब मलाई क्षमा गर्नुहोला नाम लिनु परेकोमा पम्फा भूषाल भीमरावल त राष्ट्रपति कहाँ जानुभयो होइन, यो हाम्रो सबैलाई थाहा छ।
याद छ हामीलाई।
यो पनि अब पछि त भीमरावलले त्यसलाई रियलाइज गर्नुभयो होला पक्कै पनि। भनेपछि यो विभाजनमा अर्काको कब्जा गर्नमा मान्नुहोस् कि अनि उहाँले निरङ्कुश भनेर अरूलाई आरोप लाउनुहुन्छ, यहाँभन्दा निरङ्कुशता केही हुन्छ? उहाँले मुक्ति अधिकारीलाई 2 दिन भएको छैन सरुवा भएर बेसरबाट चाहिँ दुर्घटना गएको, उहाँलाई रुखा झुन्ड्याएर मार्दाखेरि उहाँले लोकतन्त्र विश्वास गरेको हुन्छ। त्यस कारण यो अलोकतान्त्रिक निरङ्कुशता र अदालतको सेटिङ र निर्वाचन आयोगको सेटिङ, सभामुखको सेटिङबाट भएको भने दुनियाँले बुझाएको छ। त्यसैले यो कृत्रिम विभाजन जुन भएको छ, कृत्रिम विभाजन र पार्टीले कारवाही गरेका मान्छेलाई संसदमा राखिन्जेलसम्म त हामी संसदमा यो मूल्य मान्यता, अहिले त हाम्रो लडाइँ के हो भने दीर्घकालसम्म यस्तो गलत काम नहोस् भन्नका लागि हामी लडेका। व्यक्तिगत रूपमा माधव नेपालसँग हाम्रो कुनै बैरभाव छैन,
एमाले कारवाही गरेका माधव नेपाल सहित 14 सांसदहरू जो जो छन् उनीहरू संसदमा आउन्जेलसम्म तपाईँहरूको अवरोध जारी रहन्छ।
जारी रहन्छ।
अब भइदियो के भने तपाईँहरूले जति अवरोध गरे पनि सरकारका कामहरू त रोकिएका छैनन्। उनीहरूले त आफ्नो काम बजेट पास गरि नै सके, अध्यादेशहरू ल्याइ नै सके, अन्य सरकारका नियमित कामहरू जो संसदको प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ त्यो उनीहरूले पुरा गरेर गरि नै रहेका छन्। तपाईँहरूको अवरोधको विरोधको के अर्थ छ?
तपाईँले प्रचण्ड प्रवृत्ति जस्तो होइन नि, हामी सुटकेस कब्जा गर्न जाने, सभामुख र सत्तापक्षको दलको नेता केपी ओली र विद्या भण्डारीलाई चाहिँ माइकले हानेर मार्न खोज्ने त्यस्तो अपराधिक मनोवृत्ति, प्रचण्ड जस्तो अपराधिक मनोवृत्ति र निरङ्कुश प्रवृत्ति हाम्रो होइन। हामीले त
होइन, त्यो पनि गर्नुभयो हो, नसकेर हो। एक दुई दिन संसदमा तपाईँहरूका सांसदहरूले त्यो व्यवहार देखाएकै हुन्, बाहिर उनीहरूले खुलेआम अभिव्यक्ति पनि दिएकै हुन्, माइकले हान्न मन थियो, टाउको फुटाउन मन थियो, एमालेका सांसदहरूले बोलेको प्रश्न सुनेका छौँ।
होइन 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 त्यो होइन नि, होइन तपाईँ ठिक छ, तपाईँले सुन्नुभएको छ, रेखा कुमारी झाले भनेको हो। भएको के हो भने म त्यहीँ थिएँ, उहाँलाई चाहिँ नि सत्तापक्षका सांसदले हातपाई गरे हामीबाट आएर, अनि गृहमन्त्रीले माइक आफूले कब्जा गर्नुभयो। ए बालगनजी, तपाईँ सभामुखको पक्षमा त लाग्नुहोला, तर यो त अहिले हामीले ओइल घेरेका छौँ नि भनेपछि उहाँले छोड्नुभयो र उहाँले भनेको त्यहाँ हो। र सभामुखको पक्षपातपूर्ण व्यवहारको उहाँले जसरी विरोध गर्नु पर्थ्यो त्यो मैले कमजोरी गरेँ त भनिसक्नुभयो। हाम्रो पार्टीको नियत त्यो हाम्रो त्यो शैली पनि होइन, केपी ओलीले निर्देशनै गर्नुभयो नि दलको बैठकमा।
खैर जेसुकै होस्, अब यस्तो किसिमको विरोध जसले सरकारका कामहरूलाई रोक्दै रोक्दैन त्यसो के काम?
त्यस कारण हामी त्यस्तो गरेको होइन, नसकेर पनि होइन, एक नसकेर पनि होइन। हामी उपसभामुखको कार्यकक्षमा वनसरी घरतीले खुर्सानी धुलो लिए जस्तो होइन, अनि त्यसपछि चाहिँ सुर्काने पारेर अब उसलाई गलबन्दीले सुर्काने पारेर सुभाष नेमाङ राष्ट्रिय सभा अध्यक्षलाई हत्या गर्न गए जस्तो होइन। हामीले हाम्रो विरोध त्यहाँ राखिसकेपछि प्रमुख प्रतिपक्षी दलले केपी ओलीले निम्छरो प्रश्नको उत्तर मैले दिइरहनु परेन भनेर मिनेन्द्र रिजालले पार्टीले निर्णय पनि गरे होइन, मिनेन्द्र रिजालले आवेगमा आएर दलको बहिष्कार, किन हाम्रो दलले बहिष्कार गर्छ संसद भने हामीले त्यो बहिष्कार भएको बेला हामी कारबाही अगाडि बढाएनौँ, तपाईँले देख्नु भएको छ नि। तर अहिले प्रमुख प्रतिपक्षी दल विरोध गरिरहेको छ। यो चाहिँ नि कठपुतली र त्रिशङ्कु गठबन्धनले आफ्नो गतिविधि अगाडि बढाइरहेछ। त्यति गर्दा पनि उसले के गर्यो भने आज अर्थतन्त्रका नियमहरू अन्तर्राष्ट्रिय नियामकहरूलाई क्रस गरेर बर्मा लुट मचाएको छ। अब यसको चाहिँ विकासतर्फको खर्च 2% पनि भएको छैन, अरू कार्यकर्तालाई बाँड्ने काम गरेको छ, अन्तर्राष्ट्रिय नियमनहरूलाई उल्लङ्घन गरेको छ, कालो धनलाई स्रोत खोलाउन नपर्ने भनेको छ, ब्ल्याक लिस्टमा नेपाल पर्दैछ। ती सबै बजेटहरू त उसले पास गरिरहेकै छ, त कसले रोकेको छ त तिनलाई?
आशंका के गरियो भने एमसीसी पास गर्नुपर्नेछ, यसमा प्रधानमन्त्री लागेको लागै हुनुहुन्छ। हिजो सरकारमा सदा एमाले पनि पास गर्न खोजेकै हो, तपाईँहरू पनि एमसीसीको पक्षमै हुनुहुन्छ। तर तपाईँहरूको यो विरोधले गर्दा एमाले डुएट रोल खेलिरहेको छ र एमसीसी पास नहोस् भनेर आफ्नो अवरोधलाई फेरि जारी राखिरहेको छ।
एमसीसी गर्ने माओवादी र शेरबहादुर होइन, सम्झौता गर्ने बेला सरकारमा उनी थिए होइन,
लगभग सबै दलका प्रमुख नेताहरू सहभागी छन्,
सहभागी छन् भन्दा पनि सम्झौता त उहाँहरू हुँदा गऱ्यो नि। सम्झौतामा के थियो अध्ययन गर्नु पर्यो भन्छ नि मूर्खहरू कहिलेकाहीँ होइन, अनि अध्ययनै नगरी अनि यो कुरा पटमूर्ख बनाएर माधव नेपालले भेडा बाख्रा ठानेका छन् नेपाली जनतालाई, प्रचण्डले त्यो ठानेका छन्, के ठानेका छन्?
अहिले पनि समिति बनाएको छ।
यिनीहरू अध्ययन नगरिकन आँखा चिम्लेर टाउकाले साइन गरे हो एमसीसी। त्यस कारण एमसिसीमा जे गलत छ, राष्ट्रिय सार्वभौमिकतासँग सम्बन्धित सट्टेबाजी गरेका छन् भने यिनीहरूले गरे हुन्। त अविच्छिन्न उत्तराधिकारी संस्थान भएको हुनाले सरकार हामीले त्यो त संसदमा टेबल गरिदियौँ। केपी ओलीले भन्नु फेल गरे नि गर्नुहोस्, पास गरे नि गर्नुहोस्, मैले त यहाँ ल्याएर दिएको छु, कृष्ण महरा हुँदा दिएको छु, अग्नि सापकोटा हुँदा दिएको छु, पार्टीमा पनि म व्हिप जारी गर्दिनँ, तपाईँहरू जे जे इच्छा लाग्छ गर्नुहोस्, मैले मेरो दायित्व पुरा गरेँ भन्नुभएको उहाँले। त्यसैले हामी एमसिसीको पक्ष या विपक्षमा हामी होइनौँ। गण्डक सम्झौता हामी मन पराउँछौँ, कोशी सम्झौता हामी मन पराउँछौँ। नेपाली काङ्ग्रेस यस्तो पार्टी रह्यो,
होइन, स्ट्यान्ड किन चेन्ज गर्ने? नेकपा एमाले त तपाईँको त्यसमा पनि अझ अध्यक्ष केपी शर्मा ओली उहाँ त एमसिसीको पक्षमा हुनुहुन्छ। यो विषयमा यदि हामीले उहाँ तटस्थ हुनुहुन्छ, फरक धारणा राख्नुहुन्छ भन्यो भने त हिजो उहाँले जे जे अडान राख्नुभएको, जे जे कुरा भन्नुभएको थियो त्यसको विषयान्तर हुन्छ।
एमसी होइन तपाईँ होइन कृष्णजी, विषयान्तर नै होइन कृष्णजी, तपाईँलाई मैले बताइसकेँ, एमसीसी यो ग्रान्ट हो, लोन होइन।
एमसीसी स्वीकार वा अस्वीकार गर्दा यसका रेसिप्रोकल असरहरू के हुन्छन् भन्ने कुरा पनि हामीले राम्ररी बुझ्नुपर्नेछ। त एमसीसी हामीले गरेको सम्झौता होइन, त नेपालले त गरेको हो, नेपाल सरकारको तर्फबाट त गरेकै हो। ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री, प्रचण्ड र शेरबहादुरको सरकार हामीलाई विस्थापित गरेर बनेपछि सरकारले गरेकै हो। भनेपछि हामीले मन नपराएको सरकारले गरेको मान्दैन भने अन्तर्राष्ट्रिय सन्धि सम्झौता मान्दैन भन्न त पाइएन। गण्डक सम्झौतामा राष्ट्रघात गर्ने काङ्ग्रेस हो, त्यो सन्धि मान्दैन भन्न सकिन्छ? टनकपुरमा 2.9 हेक्टर जग्गा त बेचेकै हो नि, होइन? त्यो हामीले त्यसलाई भारतलाई मनाएर हामीले एकीकृत महाकाली सन्धि भन्ने हाम्रो पनि पहलमा त्यो काम गर्न सक्यौँ र नत्र हाम्रो जग्गा त गएकै हो, होइन? कोशी सम्झौता त्यही भयो। मातृकाले अब नेपाली काङ्ग्रेसको सर्वेसर्वा नेता थिए, तिनले चाहिँ उत्तरमा भारतीय चेकपोस्ट राखेकै हो, अनि नेकपालाई प्रतिबन्ध लगाएकै हो। आज पनि काङ्ग्रेस ती शिखण्डी गठबन्धनमै बसेर, त्रिशङ्कु गठबन्धनमै बसेर लोकतन्त्र समाप्त गर्ने हिजो शेरबहादुरकै कारणले टेकओभर गरे होइन ज्ञानेन्द्रले। अनि ज्ञानेन्द्रसँग अब चन्द्र रोकाएले हिजो माओवादी भएकाले उनीले भनेका छन् नि, गरेकै हो, हामी संवैधानिक राजतन्त्र मान्छौँ भनेर भनेकै हो, सन्देश पठाएकै हो, होइन? सहवीर थापा मार्फत पठाएकै उनले भनेकै छन् त। प्रचण्डको गणतन्त्रको मुकुन्ड पनि उगारिसकियो नि। त्यो त खालि हामीले बल मद्दत गर्दा सात दल भएर 12 बुँदे गर्दै जाँदा लोकाचारकै लागि भए पनि, आफ्नो फेस सेभिङका लागि भए पनि, फेस सेफ ल्यान्डिङका लागि भए पनि माओवादीले पनि मानेको हुनाले गणतन्त्र आएको हो नि। त्यस कारणले माओवादी गणतन्त्र त युवा उराललाई मात्रै हो, प्रचण्डलाई चाहिएको सत्ता र लुट्न मात्रै हो।
खैर ठिक छ, त्यतातर्फमा आउँछु। यो एमसीसी पास कसरी गर्ने त? यसमा एमालेको भूमिका देखिनु पर्यो नि,
हामी पहिलो कुरा त सत्ता पक्षले के भन्छ त्यो हेरौँ न त। अब
अवरोध हटाउनु पर्यो नि संसदको।
अवरोध त हटिहाल्छ नि, त्यो कारवाही गरेकोलाई निष्कासन गरेर 14 जनालाई भोलि बिहानै हट्छ। हाम्रो त त्यति माग हो।
यो विषयमा प्रधानमन्त्री र प्रधानमन्त्रीले पठाएका दूतहरू, अझ मन्त्री होइन, एमाले नेतृत्वसँग तपाईँहरूसँग काङ्ग्रेस नेतृत्वले प्रधानमन्त्रीले छलफल गरिनु भएको छ अवरोध हटाउने विषयमा। यो विषयमा केही प्रगति भएको छैन?
हामीसँग कुरा गर्नुभएको छैन प्रधानमन्त्रीले।
दिलेन्द्र बडुलाई खटाउनु भएको छ उहाँले।
दिलेन्द्र बडुको
त्योभन्दा अगाडि ज्ञानेन्द्र बहादुर कार्की अध्यक्ष ओलीको घरमै कतिपल्ट पुगिसक्नुभयो।
उहाँले त अब मैले तपाईँलाई बताउँ, ज्ञानेन्द्रबहादुर कार्कीलाई मैले के भने भने अवरोध भएको दोस्रो दिन हाम्रो दलको तर्फबाट सभामुख ज्ञानेन्द्रबहादुर कार्की सत्ताको अब मन्त्री र हामी बस्यौँ। त्यसो भए आज तपाईँ सूचना टाँसेर हाउस स्थगित गर्नुहोस्, प्रधानमन्त्री र विपक्षी दलको नेता सभामुखले नै 1 to 1 कुरा गर्नुहोस्, यसपछि यसका बारेमा निष्कर्ष निस्कन्छ केही, तपाईँहरूले गरेको कारवाहीको बारेमा तपाईँ करेक्सन हुनुहोस्। तपाईँले कारवाही गर्न नपर्ने भन्ने तपाईँ कारवाही गर्ने अधिकारी नै होइन, तपाईँ सूचना दिने अधिकारी मात्रै हो। कानुन हेर्नुहोस्, कानुन मिच्ने अधिकार तपाईँलाई छैन, कसैलाई पनि छैन। अदालतले गरेको हरेक फैसला यो परमादेश चाहिँ नै गलत थियो, तर हामीले त मान्यौँ। आज प्रचण्डवालाहरू के छ, युवा खेलकुद मन्त्रालयमा भएको मान्छेहरू पुनर्बहाली पुनर्नियुक्ति हुन्छ, गुन्डागर्दी गरेर हुलुज्जत गरेर अदालतलाई उ गर्छन्, अनि अदालतको फैसला यो छ भनेर
अनि यो प्रतिशोधको राजनीति कहिलेसम्म गर्ने? एमाले जस्तो पार्टीले त आफ्नो छाती विशाल गर्नु पर्यो।
प्रतिशोध होइन, प्रतिशोध होइन, ठिक हो, प्रतिशोध होइन,
यो तपाईँहरूको आउँदो संसदीय निर्वाचन 3 तहको निर्वाचन नभएसम्म राजनीतिमा यो किसिमका झमेलाहरू, जुङ्गाका लडाइँहरू, प्रतिष्ठाका लडाइँहरू देखिने नै छन्।
होइन त
त्यसकारण एमाले जस्तो पार्टीले अब के तपाईँको पार्टी फुटी नै सक्यो, गर्ने के? उहाँले पार्टी बनाइसक्नुभयो, निर्वाचन आयोगले मान्यता दिइसक्यो, संसदमा उहाँहरू आइसक्नुभयो, सरकारमा बसिसक्नुभयो।
फुटे होइन।
अब हामीले कारबाही गरेका यता भन्ने कि देशलाई एउटा सही ट्र्याकमा लैजान एउटा ठिक छ नि त, तपाईँहरू सही दिनुहोस् न केही समय, निर्वाचन तहसम्म देशलाई लैजानुहोस्, केही महत्त्वपूर्ण परियोजनाहरू पास गर्नुहोस्, तपाईँहरू माफ दिन सक्नुहुन्न।
यसो गरौँ न, तपाईँ प्रचण्डले उहिले संवैधानिक राजतन्त्र मान्छु भन्नुभएकै छ उहिले, होइन, गणतन्त्र नआउँदै हामीलाई त्यो मान्ने नै छ, राजा संवैधानिक भयो भन्ने भन्नुभएकै छ। राजेन्द्र लिङ्गदेनले संवैधानिक राजतन्त्र ल्याउँ भन्ने भनेका छन्, अनि त्यो कुरा सहिदिउँ हामी? राजनीतिक मूल्य मान्यतालाई हामी सहन सक्छौँ, निष्ठालाई सहन सक्छौँ? हामी
न मैले संसद अवरोधमा एमाले माधव नेपाल र उनका 14 सांसदको प्रसङ्ग मात्रै उठाएर यो विषय सोधेँ।
निर्दलीय चरित्र होइन, निर्दलीय चरित्र अब संसदीय चरित्रलाई उल्लङ्घन गर्ने निर्दलीय चरित्र र अब यस्तो किसिमको प्रवृत्तिसँग सम्झौता हुँदैन। हामी माधव नेपालका व्यक्तिगत विरोधी होइनौँ, तर उहाँ पार्टी नै होइन, कसरी पार्टी हो? निर्वाचन आयोगले नि गलत गरेको छ। कसरी गलत गरेको छ? उहाँलाई सोधी सोधिकन नियमावली बनायो उसले, होइन? तर उहाँको 20% पुगेकै छैन, केन्द्रीय समितिमा पनि पुगेको छैन, संसदमा पनि पुगेको छैन।
त्यो तपाईँहरूको दाबी हो, अदालतमा जानुहोस् न, अदालती प्रक्रिया पुरा गर्नुहोस् न।
होइन नि, दाबी होइन, छर्लङ्ग छ नि तथ्य। तपाईँ जस्तै 55 जना केन्द्रीय समितिको नक्कली नाम पेस गर्दा 10 जना त हामीले कारवाही गरेर निकाल्यौँ, 45 जना, त्यसमध्ये 6 जना त शनाखत गर्नै गएनन्। कोहीको दिल्लीबाटै शनाखत भयो, कोहीको होइन राजदूतावासबाट। सरकार कसरी सम्हाल्न
होइन, तपाईँहरूले एउटा शर्त राख्नु भएको छ, हामी देखिरहेका छौँ, सत्ता गठबन्धन भत्काउनुहोस्, हामी संसदको अवरोध पनि हटाउँछौँ, एमसीसी पास गर्न पनि मद्दत गर्छौँ।
यो होइन, प्रचण्डको कुरा हो यो आत्तिएर भनेका हुन् प्रचण्डले। न हाम्रो कारणले गठबन्धन भएको हो, न गठबन्धन हाम्रो कारणले भत्किन्छ, होइन? हामीलाई त्यसमा कुनै लोभ लालच पनि छैन। हाम्रो मूल्य मान्यता अडान जे हो त्यसमा हामी कायम छौँ।
सत्ता गठबन्धनबाट तपाईँहरू आत्तिनु भएको छ कि?
किन आत्तिने यार? हामी सत्ता बाहिर त 71 वर्षमा अस्ति 3 वर्ष त गयौँ हामी सत्तामा,
अब त्यही त, सत्ता देशभरिका सत्ता तपाईँहरूका गुमी, अब राष्ट्रिय सभा निर्वाचनमा तपाईँहरू फेरि निल, आउँदो निर्वाचनमा फेरि निल, सत्ता गठबन्धनले त तपाईँहरूलाई यो किसिमको त्रास दिएको छ नि।
के भयो त? अनि त्यो कृष्ण मल्लले भनेर हुन्छ नि, ल देख्नु भएन हाम्रो महाधिवेशन होइन, परिणाम त होला।
परिणाम हेरेर भने मैले, केन्द्रको सरकार रहेन, प्रदेशका सरकार रहेनन्।
आम जनता हामी यो सरकारका लागि गलत मूल्य मान्यतासँग सम्झौता गर्दैनौँ, होइन? परमादेश गलत थियो, अदालतको नाङ्गो रूप देखियो, हरेक न्यायाधीशले पोलापोल गरिसके। अनि ती वकिलहरू जो वरिष्ठ भन्ने हो लौ न भनेर केपी ओली कहाँ गइसके, देख्नुभयो होइन? गलत भएकै हो, उनका भाइले यसो गर्छन्, दाइले यसो गर्छन्,
तपाईँहरू काङ्ग्रेससँग निकट हुन खोज्नु भएको छ, काङ्ग्रेससँग सहकार्य गर्न तपाईँहरूले खोज्नु भएको छ।
होइन होइन, हामी यस्तो कुरा हो, देशका दलहरूमध्ये इतिहास भएका विभाजन फुट जेसुकै भए पनि काङ्ग्रेस एउटा श्रृङ्खलाबाट आएको, नेकपा एमाले श्रृङ्खलाबाट आएको हो र अरू त ऐजहरू हुन्, होइन? यी त दलका नाममा तमासा हुन्, अरू त त्यो देखेकै कुरा छ। भनेपछि अब सङ्घर्ष पनि हुन्छ, सहकार्य पनि हुन्छ नि त। हरेक अब उसँग संसदको दुईवटा पाटो, हामी प्रतिपक्ष हौँ, ऊ सत्तापक्ष हो नि। सत्तापक्ष र प्रतिपक्ष भएर नै संसद चल्छ। त्यस कारणले संसदसँगै हुँदा हामी सहकार्य छौँ, सरकारमा उसँग हाम्रो विमति छ।
सरकार सञ्चालन लगायत यो केपी शर्मा ओलीले काङ्ग्रेसको महाधिवेशनको उद्घाटन सत्रमा एउटा महत्त्वपूर्ण लाइन भन्नुभएको थियो, देश विकासको निम्ति एमाले काङ्ग्रेससँग हिँड्न तयार छ, हामीलाई एक्लै हिँड्ने कुनै रुचि छैन। यो एउटा प्रमुख प्रतिपक्षी दलको अध्यक्षले बताउनु भएको कुरा हो, होइन? यो हिसाबले हेर्दाखेरि त काङ्ग्रेससँग एमाले सहकार्य गर्न चाहन्छ। एमाले काङ्ग्रेससँग सहकार्य गर्नुको अर्थ काङ्ग्रेसले जो आफ्नो सत्ता गठबन्धनमा आबद्ध अन्य दलहरू छन् तिनीहरूलाई छाड्न पर्छ। यो कुरा खुलेआम रूपमा आएर एमाले र काङ्ग्रेस किन मिल्न सक्दैनन्? किन भित्रभित्रै गरिरहनु पर्यो कि?
होइन, सिधै कुरा हुन्छ नि, सिधै कुरा हुन्छ। हामी प्रमुख प्रतिपक्ष हौँ, जति संसारका तागत लाए पनि यहाँका ती त्रिशङ्कु महापञ्च गठबन्धन भन्नुहोस् या 5 गठबन्धन भन्नुहोस् लाए पनि हामी चाहिँ प्रमुख दल हौँ, जहाँसुकै प्रमुख दल हौँ। र तपाईँ जेठ 5 सम्म नयाँ स्थानीय सरकार नदिइकन सुख छैन, होइन? निर्वाचन आयोगले बाध्यतापूर्वक त्यो मुख खोल्नै पर्यो, सेटिङमा गएको भए पनि, होइन? अनि त्यो चुनावमा हामी के गर्छौँ भन्दा यिनका महाधिवेशनमा जनप्रदर्शन गर्न नसकेपछि हामी त विचार दिन्छौँ। के विचार दिन्छ माओवादीले? विचार छ के? साँठगाँठ गर्ने, गठबन्धन गर्ने, दाउपेच गर्ने, प्रमुख शत्रुलाई लगेर सत्ता सुम्पने बाहेक त केही गर्दैन उसले।
सत्ता गठबन्धनले एमालेलाई धुलो चटाउने,
ठिक छ, हामी च्यालेन्ज,
सबै मिलेर उहाँहरूको लक्ष्य नै एमालेलाई शून्यमा झार्ने हो। माधव नेपालको लक्ष्य त्यही, प्रचण्डको लक्ष्य त्यही।
ठिक, हामी तयार छौँ त, हामी तयार छौँ त्यसको लागि। आउनुहोस्, चुनाव गर्नुहोस्। तपाईँको यो कृत्रिम व्यक्तिहरू जो संसद होइन तिनलाई संसदमा राखेर किन संसद चलाउनुहुन्छ? ती संसदै होइन, हाम्रो पार्टीले कारवाही गरेर निकालिसक्यो। त्यसो भए ल्याउनु नि टोपबहादुर रायमाझीलाई पनि, ल्याउनु नि लेखराज भट्टलाई पनि।
काङ्ग्रेससँग किन सम्झौता एमालेको हुन सक्दैन?
सम्झौता गर्न पर्ने विषय आयो भने, मिल्यो भने होला।
एमसीसीमा मिल्छ नि त कुरो,
एमसीसीमा मिल्छ भन्ने के थाहा छ र?
किन थाहा छैन? यो त जगजाहेर छ नि।
कसरी कसरी
हाम्रो देशका प्रमुख राजनीतिक पार्टी र तिनका नेताहरूले के धारणा राख्छन्, के को तथ्यहरू सार्वजनिक गरेका छन्, यो त घाम जस्तै छर्लङ्ग छ।
होइन, पुरै विषय नै आएको छैन त अनि कसरी थाहा हुन्छ र?
किन नआउनु?
विषय आउनु पर्यो नि
एमसीसीको यत्रो विषय के हो?
बाबा। काङ्ग्रेसले हामीसँग कुरा गरेको छ, एमसीसी के गर्ने भनेर गरेको छ, त्यसको सत्तापक्षसँग गरौँ न पहिला, ती त्रिशङ्कु गठबन्धनवालाहरूसँग गरेर टुङ्गो लगाओस् न।
त्यो त्यसपछि हामी हाम्रो अडान के हो प्रश्न हामीले राखौँला। हामी यसका कतिपय प्रोभिजनहरू हामी भए त्यसो गर्दैनौँ।
यो अघि नै यहाँले ग्रान्ट भन्नुभयो, कतिपयले इन्भेस्टमेन्ट भन्छन्, अमेरिकन राजदूत लगायत त्यहाँका अफिसियलहरूको मुखबाट इन्भेस्टमेन्ट भन्ने सुनिन्छ। इन्भेस्टमेन्ट भनिसकेपछि यो लगानी हो, लगानीको प्रतिफल अमेरिकाले खोज्छ, यसकारण नै यो विवादित भएको यो प्रोजेक्ट। कतिपयले यो राष्ट्रहितमा भन्छन्, कतिपयले राष्ट्रघाती भन्छन्। अब यो के होला भन्ने चिज डकुमेन्ट्स पढेर भन्नुभन्दा पनि परिणामले के देखाउने भनेर त्यसरी जानुपर्ने परिस्थिति बन्छ। यसकारण तपाईँले क्लिन कट यो अमूर्त कुरा होइन, पहिला संसदमा आओस् अनि हामी के गर्छौँ भन्नुभन्दा पनि सिधै यो राष्ट्रहितमा छ कि छैन भनेर आफ्नो क्लिन कट आइडिया दिनु पर्यो कि।
तपाईँ के छ भने अब हाम्रो हित हामीले निर्धारण गर्ने हो। हामी नलिन पनि सक्छौँ, लिन पनि सक्छौँ, हामीमा भर पर्ने कुरा हो। तर यसमा एउटा राष्ट्रिय समझदारी हुनु राम्रो कुरा हो, होइन? अब समझदारी हुँदैन, सहमति हुँदैन, हामी टाउको फोरेर किन एमसीसी चाहिन्छ भने उफ्रिन्छौँ त हामी त्यो बराबरको अरू
होइन, राष्ट्रिय सहमति हुन जरुरी छैन नि, संसदबाट पास गर्न राष्ट्रिय सहमति अपरिहार्य छैन।
त्यसो भए हामी किन चाहियो त उहाँहरूसँग? अब त्यत्रो 165 जनाको हुँदैन यसमा उसँग सत्ता पक्षकै होइन।
एमालेको दायित्व हुँदैन, एउटा प्रमुख पार्टी हो, पटक पटक सरकारमा गएको, फेरि पनि सरकारमा जाने,
तपाईँ दायित्व त होला। अनि अहिले भर्खर तपाईँ भन्नुहुन्छ निल पार्दैछ, यी धुलो चटाउँदैछ भन्नुहुन्छ, अनि प्रमुख हो भने तपाईँ भन्नुहुन्छ। हेरौँ न त त्यसो हामी प्रमुख हो भने
त्यो त उनीहरूको योजना हो, तपाईँहरू त प्रमुख पार्टी हो नि।
प्रमुख पार्टी हो, पहिलो पार्टी हो, ठुलो पार्टी हो, ठिक छ। ठुलो पार्टीसँग कसरी व्यवहार गर्नुपर्छ भनेर काङ्ग्रेसले जान्नु पर्यो नि। क्या
हो, एमाले चाहिँ यहाँ ट्याक्टिकल देखियो कि उसको स्पष्ट कुरो भन्नु पर्यो।
ट्याक्टिकल होइन, क्लियर छ। कहाँ एमाले ट्याक्टिकल, हाम्रो कुराले कसैले ट्याक्टिकल लाग्छ भने ठिकै छ, हामी क्लियर छौँ, हामी क्लियर छौँ। 165 जनाको दलबल पञ्चहुल होइन, पाँच दलको पञ्चहुल त छँदैछ त्यहाँ,
हिजो लोकतान्त्रिक समाजवादी पार्टीले ठ्याक्क निर्णय गर्यो, हामी एमसीसीको पक्षमा छौँ।
ठिक छ, उसको कुरा हो त्यो।
सबैले बुझ्छन् के कुराहरू सरल भाषामा।
सबै पार्टी होइन, सबै पार्टी स्वतन्त्र छन्, सार्वभौम पार्टी हुन् सबै
तपाईँहरू त पहिला संसदमा आओस् भन्ने, संसद चल्न नदिने।
होइन। संसद चल्न नदिएको होइन नि, संसद चलाउनै नचाहेको, सत्तापक्ष नचाहेको, सभामुखले नचाहेको, प्रचण्डले नचाहेको, माधव नेपालहरू त ऐँजहरू नै हुन्।
अब तपाईँ पार्टीको सङ्गठन विभाग प्रमुख पनि हुन्छ, तर तपाईँको सङ्गठन ध्वस्त पार्दैछन्। अब नेकपा एकीकृत समाजवादी त अभियानै लागेको छ, देशभर उनीहरू आफ्नो सङ्गठन विस्तार गर्दैछन् र सङ्गठन विस्तार गर्दाखेरि नेताहरू कार्यकर्ता कहाँबाट तान्ने भनेपछि स्रोत भनेको एमाले। अब तपाईँ आफ्नो सङ्गठन कसरी बचाउनुहुन्छ?
अब कुइनाले पहरासँग टसल गर्दाखेरि कुइनो त भाँचिएला नि। उहाँहरूले नेउरालाई के भन्छ र चाहियो, हामी उहाँहरूसँग के छ र? हाम्रो आफ्नो विचार सङ्गठन सुदृढ गर्ने अभियानमा तीव्र गतिमा अगाडि बढिरहेका छौँ। हामी पुस 23 गते 77 जिल्ला र विशेष जिल्ला कमिटीहरूको अधिवेशन गर्दैछौँ। 8 गते सातै प्रदेशको महाधिवेशन के अरे अधिवेशन गर्दैछौँ। विशेष दुईटा विशेष प्रदेश स्तरका कमिटीको अधिवेशन गर्दैछौँ। अब तपाईँले देख्नुभयो हाम्रो उद्घाटन सत्रमा चिउरा खाँदै भोकै हुँदै दसौँ दिन हिँडेर हामीले त 5 लाख मान्छे ल्याउन सक्छौँ भनेको तपाईँ अब यहाँ मुगलिनसम्म जाम देख्नुभयो, उता दाउनेसम्म जाम देख्नुभयो, मनोहरासम्म जाम देख्नुभयो।
एम्बुलेन्सै चल्न दिनु भएन नि तपाईँहरूले त, मान्छे त हराए त्यहाँ,
होइन, नदिएको होइन नि, हराए, ठिक भन्नुभयो त, हराए। यति धेरै मान्छेको यति हामीले नि हामीले सोचेभन्दा त 3 गुणा बढी मान्छे जम्मा भयो भनेपछि मान्छे कहाँ छन् भन्ने यसले देखिन्छ।
बाटो अवरुद्ध यसरी गरिदिने कि मान्छे 6-6 7-7 घन्टा जाममा।
केही केही मान्छेहरू जरगमरग गर्नु पऱ्यो, पब्लिक कन्जम्सनको लागि गर्नु पऱ्यो, पार्टी फुटाएर चोइट्याएर के भन्दै थिए माधव नेपाल बाहुने बेला 56 सालमा अपराध हो भन्दै थिए, आज के गरेका छन् उन
तर तपाईँको पार्टी आज पनि शान्त छैन। दशौं महाधिवेशनपछि एमाले जुन गतिमा अगाडि बढ्ला भन्ने हो, कोलाहल मचिएकै छ। एकजना भीमरावलले कोलाहल मचाएर एमाले पुरै हल्लिरहेछ।
होइन। अब यो जिउँदा मान्छेहरू छन्, प्रतिभाको फुलबारी हो, आफ्ना कुराहरू प्रकट गर्ने तरिका मिलाएरै गरेकै छन्। त्यो त जिउँदा मान्छेहरूबाट सङ्गति गति आइरहन्छ। त्यो स्वभाव
एउटा भीमरावललाई मिलाउन सक्नु भएको छैन।
मिल्न त मिले हुन्छ, नमिल्ला त जो पनि नमिल्न नि पाइन्छ यो पार्टीमा। ठिकै छ, आफ्नो स्वतन्त्र अधिकार हो। उहाँ पार्टीको नियम अनुशासनमा रहनुभयो भने हाम्रो नेता हो, नियम अनुशासनमा रहनु भएन भने हिजो माधव नेपालसँग मिलेरै उहाँले अदालतमा
समस्या के रहेछ उहाँको?
उहाँ खोइ अब केपी ओलीले सर्वसम्मतै उपाध्यक्ष हलबाट प्रस्ताव गर्नुभयो, हलले हुन्छ भन्नुभयो, उहाँलाई अब बोलिहालेँ मैले अध्यक्ष भने जस्तो लघुताभास भयो, त्यसले उहाँलाई समस्या बनायो।
अब कतिसम्म चिडाउने भने उहाँलाई फेरि अब लगेर सल्लाहकार परिषदकै सदस्य।
अनि चिडाउने होइन नि, त्यो उहाँले गलत कुरा बुझ्नुभयो। उहाँ पार्टी पद्धतिको कुरा गर्नुहुन्थ्यो। पार्टीमा हामीले के निर्णय गरौँ केन्द्रीय कमिटीले भने हिजोका केन्द्रीय कमिटीका सबै सदस्यहरूबाट बुझ्नुहोस् है। अनि त्यसपछि हिजोका सल्लाहकारमा भएका सदस्यहरू सबै नीतिगत रूपमै उहाँ सल्लाहकार कमिटीमा भीमरावलाई मात्रै लगेको होइन, भीमराव विशेष के हो र? एक अर्को कुरा तपाईँ बुझ्नुहोस्, म
सल्लाहकार परिषदमा कस्ता मान्छेहरू बस्छन् एमालेको?
केन्द्रीय कमिटी सदस्य भइसकेका, अनि त्यसपछि हिजो सल्लाहकार भइसकेका, उमेर हद चाहिँ नि 60
उमेर हद कति हो? 60 कि 75?
होइन 60 माथि नै हुन्छ। अनि एक अर्को कुरा चाहिँ 30 वर्षसम्म विज्ञता हासिल गरेका, पार्टीमा लामो समय काम गरेको होइन नि, थन्क्याउने ठाउँ भयो।
थन्क्याउने ठाउँ हो त्यो।
खगराज अधिकारी सल्लाहकार थियो, गृहमन्त्री भयो, सल्लाहकार थियो, केन्द्रीय कमिटीमा थिएन, तपाईँले याद।
तपाईँ त पार्टीको एउटा एक्टिभ मेम्बर हुनुहुन्छ नि, तपाईँ त सङ्गठन विभागमा हुनुहुन्छ, स्थायी कमिटीमा हुनुहुन्छ, मन्त्री बन्नुभएको छ, तपाईँको पार्टीमा असन्तुष्टि छैन।
अनि उहाँ नि एक्टिभै हो नि, होइन उहाँ अहिले नै छु म, होइन नवौँ महाधिवेशनपछि म सल्लाहकार हो, तपाईँलाई हेक्का रहोस्, सल्लाहकारको उपाध्यक्ष हो म। र त्यति बेला नै म प्रतिनिधि सभामा जितेँ मैले, र म प्रमुख सचेतक पनि भएँ र गृहमन्त्री पनि भएँ। हेक्का रहोस् तपाईँलाई।
भीमरावलाई तपाईँहरू कारवाही गर्न पनि सक्नुहुन्न है, कति डराउनु भएको। जो पार्टीको नीति नियम उहाँ शपथ पनि नखाने, अध्यक्षले त्यत्रो चाहिँ कमिटीमा हलले चाहिँ अनुमोदन गरेको पनि उहाँ नमान्ने, तपाईँहरू चाहिँ पार्टीको एउटा क्याडरले, मेम्बरले पार्टीको नीति नियम अनुशासन मान्नु पर्दैन?
किन अनि होइन शपथ त यसो होइन होइन शपथ नखाने भन्दा पनि के हो भने होइन होइन उहाँ पर्छ, त्यो मान्नु होला बिस्तारैमा।
अनुशासन आयोग छ नि तपाईँहरूको, खै कारवाही गरे?
अब कारबाही त क्रमशः गर्नुपर्ने अवस्था आउँदा हुन्छ, अहिले कारबाही गरेर उत्तेजित हुनुपर्ने केही छैन। उहाँले त केन्द्रीय कमिटी सदस्य जित्नु भएन नि त, टङ्क कार्कीले जित्नुभयो लास्टमा, त्यसपछिको उहाँको अङ्क भयो, त्यो अङ्कले आएन, कुरा त्यो हो। त्यसो भएर उहाँले शपथ नखाएको ठिकै हो।
उहाँको त आठौँ महाधिवेशनदेखिको त्यो छन्द बानी स्वभाव,
अब यो उहाँले अब यत्रो समय भएपछि बुझ्नु पनि भयो होला। उहाँ नेकपा एमालेको रक्षाको लागि म कवच बन्छु भन्नुभएकै छ त, के यसमा किन धेरै दल फसल गर्नु पर्यो?
यो एमाले भित्र चाहिँ हात्तीको सुँडभित्र छिरेको कमिला जस्तो एमाले हात्ती भयो।
होइन अनि तपाईँले किन नबुझेको के भने मैले भनिसकेँ, म नवौँ महाधिवेशनमा एक मतले हारेँ हो, त्यसपछि म सल्लाहकार भएँ, सल्लाहकारको बैठकमा मैले उपाध्यक्षमा क्यान्डिडेट दिएँ, म उपाध्यक्ष भएँ। उपाध्यक्ष हुँदाहुँदै म प्रतिनिधि सभाको म उम्मेदवार बनेँ, म प्रतिनिधि सभाबाट निर्वाचित भएँ। त्यसपछि नेकपा हुँदा अनि म केन्द्रीय कमिटीमा प्रवेश गरेँ हो। अनि
उहाँको असन्तुष्टि चुलिएको चाहिँ तपाईँले इन्चार्ज नबनाएर हो कि सुदूरपश्चिमको लेखराजलाई बनाउनु भयो नि, त्यहाँबाट तपाईँहरूको विद्रोह सुरु भएको।
हुनसक्छ त्यसमा अथवा त्यो उहाँको कुरा व्यक्तिको चाहना अनुसारको जिम्मेवारी पाइँदैन नि,
10 बुँदेको कार्यान्वयन गर्दाखेरि त निष्पक्ष हुनु पर्यो नि।
निष्पक्ष हुनु पर्यो, ठिक छ। त्यसमा के छ भने भन्नुभएकै छ त अध्यक्षले, कहाँ के नमिलेका कुरा हुन् त्यो गरौँला भन्नु। अब 10 बुँदे त आफ्नो ठाउँमा सकिएर महाधिवेशन आइसकियो। अब उहाँको त्यो कुरा थियो भने पनि मैले पनि उहाँसँग कुरा गरेको हो, वार्ता संवाद गरेको हो, केपी कमरेड र उहाँको बिचको कुरा मेसेन्जरकै काम गरे हो। अब कतिपय कुरा उहाँले केपी कमरेडले भनेका कुरा, पार्टी अध्यक्षले भनेको कुरा उहाँले मान्नु भएन, कति उहाँले उहाँका गुनासा 100% अध्यक्ष कमरेडबाट सम्बोधन हुन पुगेन भन्ने उहाँको गुनासो रह्यो। यो हो कुरा।
फेरि एकपटक एमाले फुट्दैछ भन्ने सुनिँदैछ है, भीमराव लगायत केही समूह फेरि बाहिरिँदैछन्, त्यसैको तयारी हो यो सबै, लाग्दैन त्यस्तो?
मलाई लाग्दैन, मैले त्यो सोचे पनि छैन। अब मैले चाहेर पार्टी फुट्छ, अरूले चाहेर पार्टी फुट्छ, भीमरावजीले भनेर पार्टी
यो त उदाहरण दिँदाखेरि मैले भीमरावको दिएँ, तपाईँको त टिका लगाउने परम्परा यथावत छ नि।
जाँदैन।
स्थायी कमिटी कसरी बन्यो, पोलिट ब्युरो कसरी बन्यो, वरीयता कसरी निर्धारण भयो, ती सबै चिज गर्दाखेरि कुन नेताहरूले के बने भन्ने चिज त हामीले त थाहा पाइसक्यौँ नि।
अब यो असन्तुष्टि होइन, आफ्नो कुरा राखे हो।
असन्तुष्टि कस्तो चर्किरहेछ नि।
तपाईँ के बुझ्नुहोस् भने वरीयता, अब स्थायी कमिटी, यो नवौँ महाधिवेशनपछि केपी ओलीले आठौँ महाधिवेशनमा म पोलिट ब्युरो सदस्य हुँदा निर्वाचन लडेर भएको हुँ। स्थायी कमिटीमा निर्वाचन भयो, राति 12-1 बजे मरेर जानुभयो भरतमोहन। भरतमोहनलाई जबरजस्ती सबै बैठकमा 5 जना मान्छे बाँकी हुँदा झलनाथले घोषणा गरे यो अवैध भयो भने नोट अब्जेक्सन लेखेको मान्छे म हुँ, मैले त सार्वजनिक गरेन नि, भीमराव त होइन मैले लडाइँ त लडिरहेको छु नि पार्टीमा। अनि नवौँ महाधिवेशनमा एउटा पनि निर्वाचन नगरिकन उहाँसँग चुनाव लडेका, उहाँको विरोधमा लडेका साथीहरूलाई स्थायी कमिटीमा पनि राख्नुभयो, पोलिट ब्युरोमा राख्नुभयो, सबैको चित्त बुझ्यो केपीले। यसले त विभाजनै गर्छ भन्ने मान्छे नि हामीले सोचेभन्दा त धेरैलाई पोलिट ब्युरो दिनुभयो उहाँले, स्थायी कमिटी बनाउनु भयो भनेर उनीहरूले भने। भनेपछि हाम्रो अब माओवादीको चाहिँ अधिवेशन हुँदैछ, अधिवेशन भनेको के त्यो कमिटीको बैठक भयो भने त्यो कमिटीको बैठकका सदस्यले कसलाई बनाउने भन्नेलाई पनि एकदम चाहिँ मतदान भयो भनेर भन्छन्। हाम्रो त खुला सबै म अधिवेशनका प्रतिनिधिले मतदान गरे हो नि त, उहाँले 213 मत ल्याउनु भयो भीमजीले होइन, त्यसलाई उहाँले स्वीकार्नुभयो। म चुनावै होस् भन्ने चाहन्थेँ, मैले जितेँ भन्नुभयो, ठिक छ, त्यसमा त हामी तयारै भयौँ, हामी लोकतान्त्रिक पार्टी हो होइन। त्यस कारणले यसमा के हुन्छ भने केही उडन ठेउला काङ्ग्रेसका हावा केटाहरूले भने जस्तो होइन नि, यो अधिवेशन महाराज जस्तो बस्नुभयो अनि प्रधानमन्त्री आएर भोज खानुभयो, अनि के केपीले भोट माग्नु भएन? अनि महाधिवेशनमा हामी रातभरि बसेनौँ। अनि यी उडन ठेउला हावा केटाले देखाएको थिए त्यहाँ कहाँ कहाँका चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय पैसा ल्याएर एजेन्सीका पैसाले चल्ने हावा केटाको जस्तो। हामीले त सय सय रुपियाँ हाम्रा पार्टी सदस्यले दिएर चलेको पार्टी हो यो, दलाल पुँजीपतिले ठेक्का दिएर चलेको पार्टी हो यो। अनि यिनले चाहिँ अन्डर एस्टिमेट गर्ने नेकपा एमालेको अधिवेशनलाई, जो लोकतान्त्रिकका नाममा यिन लोकतन्त्र चाहिँ बेचेर खाएका छन्, दलाल पुँजीपति वर्गको पार्टी छ र माओवादी र अरू अरू दलसँग गठबन्धन गरेर अब सरकारमा गएका छन् र जनादेश छैन, हामी 5 वर्ष बाहिर बस्छौँ भनेका सत्ता नभई बाँच्न नसक्नेहरूले भने जस्तो हो नेकपा एमाले।
अब अन्त्यमा मुलुक चुनावतर्फ जाँदैछ, अब चुनाव त आइ नै सक्यो, दुईटा कुरा भइरहेका छन्। अब नेपाली काङ्ग्रेस पनि एउटा नयाँ नयाँ अनुहारसहित आएको छ, नेतृत्व बाहेक पूर्णबहादुर खड्का र शेरबहादुर देउवा बाहेक त सबै नयाँ अनुहार, सबै बुढा पाकाहरूलाई पन्छाउँदै युवाहरू आएका छन्। सिधै उनीहरूको बोली कस्तो आएको छ भने अब हामी चुनाव एक्लै लड्ने हो, कसैसँग गठबन्धन गर्दैनौँ। यसले चाहिँ जो सत्ता गठबन्धन छ त्यसमाथि तरवार उभ्याएको देखियो। अर्कोतर्फ तपाईँहरूसँग अलग भएर गएका माधव नेपाल प्रचण्डहरूको समूहबाट के कुरा आउँदैछ कि फेरि वाम गठबन्धनको, फेरि पनि वाम पार्टीहरूको एकताको यो सम्भावना छ कि छैन? कम्युनिस्टहरूको एकता फेरि नेकपा भन्ने एमाले, प्रचण्ड, माधव नेपाल होइन, सबै चाहिँ कम्युनिस्टहरू एक ठाउँमा हुने, सकभर पार्टी एउटै बनाउने, एउटै पार्टी बन्न नसके गठबन्धनबाट चुनावमा जाने, त्यो स्थिति देखिन्छ कि देखिन्न?
पहिलो कुरा त हामी विचारमा स्पष्ट, गन्तव्य स्पष्ट, शैली जनशैली भएको सिद्धान्तनिष्ठ कम्युनिस्टहरूसँग हामी एकताबद्ध हुन चाहन्छौँ। त्यो हिजो नेकपाकै एकताको चारी रूप हो नेकपा एमाले, जसको राष्ट्रिय अन्तर्राष्ट्रिय गठबन्धन प्रतिक्रियावादीसँग छ, त्यो अनुहार छोपेका छन्, त्यो उदाङ्गै देखिनुपर्छ, तिनीहरूसँग हाम्रो एकता हुँदैन।
ती भनेका प्रचण्ड र माधव नेपालसँग एकता हुँदैन।
म अहिले यसरी क्याटेगोराइज गर्न चाहन्न। माधव नेपालको त पार्टी नै होइन, होइन, त्यस्तो माधव नेपालहरूसँग एकता गरिरहनै परेन, होइन, त्यो पार्टी नै होइन, त्यो अब त्यो अवैध सन्तान हो, होइन, त्यो पार्टीको बारेमा उल्लेखै नगर्नुहोस्। अन्य पार्टीहरूसँग हामीले पूर्वाग्रह राख्नुपर्ने या माधव नेपालसँग व्यक्तिगत पूर्वाग्रह राख्नुपर्ने खण्ड खाँच
त्यसो भए प्रचण्डको पार्टीसँग पार्टी एकताको सम्भावना छ।
प्रचण्डसँग प्रचण्ड प्रवृत्तिसँग एकता हुँदैन। उहाँको प्रवृत्ति जुन छ नि दाउपेच षड्यन्त्र,
त्यो त व्यक्तिको प्रवृत्ति भयो, प्रवृत्तिहरू त सुध्रिएलान्, परिमार्जित होलान्।
अनि सुन्नु न, अनि यो मैले भनेको रणनीति कुरा हो। अहिले तत्कालै एकताको सम्भावना देखिँदैन, यत्रो गाली गलौजमा उत्रिरहेछ होइन, अनि अवैध काम गराइरहेछ भने
तत्काल नभए आउने समयमा, दीर्घकाल पछिको समयमा चाहिँ एकताको ढोका खुला नै छ
अनि हामी एकताको पक्षमै छौँ नि हामी। त्यसैले अनि प्रचण्डसँग होइन, नेपालको कम्युनिस्टहरूसँग हामी पार्टीको एकताको पक्षमा छौँ र जो जो सकारात्मक तत्त्व छन् हामीले आह्वान गरेका छौँ, पार्टी प्रवेशको अभियान चलाइरहेछौँ भनेपछि अन्य पार्टीमा रहेका राष्ट्रवादी शक्तिहरू, देशभक्त शक्तिहरू, समृद्ध नेपाल सुखी नेपालीको यात्रामा जान चाहने शक्तिहरू, समाजको आधार निर्माण गर्ने, राष्ट्रिय पुँजी निर्माण गर्ने र नेपाललाई एउटा विकासको तीव्र गति दिन चाहने शक्ति, व्यक्ति, व्यक्तित्वसँग हाम्रो सहकार्य हुँदै जान्छ।
प्रचण्डसँग। जस माधव नेपाल एउटा अनुहार नभए पनि त्यो पार्टीका अन्य नेताहरूलाई तपाईँको पार्टीमा स्वागत छ र प्रचण्डको पार्टीसँग निकट भविष्यमा एकता हुन सक्छ। मैले सरल भाषामा बुझ्ने प्रयास गरेँ।
प्रचण्डको पार्टी प्रचण्ड प्रवृत्तिसँग त एकता हुँदैन।
प्रवृत्ति भन्ने फेरि यसको व्याख्यामा फरक पर्छ के।
प्रचण्ड त अवसरवादको स्वरूपै हो नि।
प्रचण्ड बाहेक उनको पार्टीका अन्य नेताहरूलाई स्वागत छ, प्रचण्ड र माधव नेपाल बाहेक।
अब व्यक्तिगत रूपमा कसैको नाम नल्याउँ होइन, यो राम्रो कुरा पनि होइन। अब के हो भने यस्तो प्रवृत्ति जो भन्नु न सर्वहारा श्रमजीवी वर्गको राजनीतिक पार्टीको सत्ता सुम्पेर दलाल पुँजीपतिकहाँ पुर्याउनेहरू कम्युनिस्ट भएर उनीहरू रिथिङ्क गर्नु परेन। प्रतिगमन त त्यो हो नि, सैद्धान्तिक रूपमा व्यवहारिक रूपमा प्रतिगमन त्यो हो। यस्तो प्रतिगमन गर्न चाहने र अझै पनि त्यसलाई निरन्तरता दिनेहरू कहिले करेक्सन हुन्छन् र? करेक्सन भयो भने त्यो बेला सोच्न सकिन्छ।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं सङ्गठन विभाग प्रमुख खगराज अधिकारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।